नमस्कार साथीहरू, अब आउने निर्वाचनमा तपाईहरुले पक्कै पनि राम्रो व्यक्तिलाई भोट दिएर अगाडि बढाउने सोच्दै हुनुहुन्छ होला। तर तपाईहरुले भोट दिनको लागि तपाईहरुसँग भोटर कार्ड हुनुपर्छ र आजको भिडियोमा म तपाईहरुले अनलाइनबाट भोटर कार्ड कसरी बनाउन सक्नुहुन्छ भनेर देखाउन गइरहेको छु। भिडियोलाई अन्तसम्म हेर्नुहोला। साइडमा तपाईले मेरो मोबाइल स्क्रिन देख्दै हुनुहुन्छ, म तपाईहरुलाई यहाँनिर देखाउने छु। हामीले अनलाइनबाट भोटर कार्डको लागि एप्लाई गर्नको लागि सबैभन्दा पहिला आफ्नो मोबाइलको गुगलमा जानुहोला। गुगलमा गइसकेपछि यहाँ सर्च बार देख्न सक्नुहुन्छ। सर्च बारमा तपाईहरुले नेपाल इलेक्सन कमिसन भनेर सर्च गर्न सक्नुहुन्छ। यहाँनिर मैले यो सर्च गरेको छु। त्यसपछि यहाँनिर तपाईहरुले यसको वेबसाइट देख्न सक्नुहुन्छ, इलेक्सन कमिसन नेपाल भनेर। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ यो वेबसाइट। यसमा तपाईहरुले यसरी क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ निर्वाचन आयोग नेपाल, र तपाईहरुले यहाँ अलिकति तल मतदाता नामावली प्री रजिस्ट्रेसन र अध्यावधिक भन्ने अप्सन छ। यसमा तपाईहरुले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईहरुले यहाँनिर फेरि अलिकति तल स्क्रोल गरेर जानुहोला। त्यसपछि यहाँनिर नयाँ दर्ता भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो नयाँ दर्तामा चाहिँ तपाईहरुले क्लिक गर्नुहोला। सो यो नयाँ दर्तामा तपाईहरुले क्लिक गरिसकेपछि यहाँनिर तपाईहरुले आफ्नो मोबाइल नम्बर लगाउनु पर्ने हुन्छ। यहाँनिर तपाईहरुले मोबाइल नम्बर लगाइसकेपछि यतापट्टिको यो एरोमा क्लिक गर्नुहोला। यतापट्टिको एरोमा क्लिक गरिसकेपछि तपाईको नम्बरमा ओटिपी आउँछ। त्यो ओटिपीलाई तपाईहरुले यहाँ लगाउनुहोला। त्यसपछि तपाईहरुले फेरि यहाँनिर नयाँ दर्ता भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ केही जानकारीहरू छ है। यहाँनिर तपाईहरुले पढ्नुहोला। आवेदन भर्नु पूर्व ध्यान दिनुपर्ने कुराहरू भनेर यहाँनिर राखिएको छ। यो तपाईले मजाले पढ्नुहोला है। यो पढिसकेपछि तपाईले यहाँ तल हालसम्म मेरो नाम मतदाता नामावलीमा समावेश भएको छैन भनेर यसरी टिक लगाउनुहोला। त्यसपछि यो सुरु गर्नुहोस् भन्ने अप्सनमा तपाईले चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँनिर यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ है। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ स्थायी ठेगाना भनेर भनेको छ। अनि त्यसपछि यहाँ तल अङ्कित क्षेत्र अनिवार्य छ भनेर भनिएको छ। यसमा प्रदेश छान्नुहोस् भनेको छ। यसमा तपाईले आफ्नो प्रदेश छान्नुहोला, तपाई कुन प्रदेशको हो। कोशी प्रदेश मैले छाने जस्तै तपाईले पनि त्यसरी छान्नुहोला। जिल्ला छान्नुहोस्, आफ्नो जिल्ला है। त्यसपछि यहाँ गाउँपालिका भनेर छान्नुहोस् तपाईले। त्यसपछि तपाईले यहाँ वडा छान्नुहोस् आफ्नो। वडा छानिसकेपछि तपाईले यहाँनिर आफ्नो मतदान केन्द्र छान्नुहोस्। यति छानिसकेपछि तपाईले फेरि यहाँनिर अर्को भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईको आफ्नो सबै विवरण चाहिँ भर्नुपर्ने हुन्छ एकदमै राम्रो तरिकाले है त। जस्तै यहाँनिर पहिलो नाम भनेको छ, यसमा तपाईले आफ्नो पहिलो नाम राख्नुहोस्। यो नेपालीमा भनेको छ, यो नेपालीमै तपाईले भर्नुपर्ने हुन्छ है। अनि बिचको नाम भनेको छ, यसमा तपाईको जस्तै बहादुर हैन त्यस्तो खालको छ भने बिचको नाम छ भने त्यो राख्न सक्नुहुन्छ। थरमा चाहिँ तपाईले आफ्नो थर राख्नुहोला है, नेपालीमा राख्नुहोला, यो माथि नेपालीमा भनेको छ। त्यसपछि मतदाताको नाम अङ्ग्रेजीमा भनेको छ, यो अङ्ग्रेजीमा first name, middle name, last name तपाईहरुले राख्न सक्नुहुन्छ है। त्यसपछि पति पत्नीको नाम भनेर यहाँ तल तपाईले आफ्नो यदि पति पत्नी छ भने चाहिँ तपाईले राख्न सक्नुहुन्छ, छैन भने राख्नु परेन। बाबुको नाम भनेको छ, यो अनिवार्य तपाईले राख्नुपर्छ है। पहिलो नाम, बिचको नाम, नाम थर, जसरी यो अघि माथि तपाईले पहिलो नाम बिचको नाम राख्नुहुन्छ त्यसरी नै यहाँ पनि राख्नुहोला है। त्यसपछि आमाको नाम भनेको छ, आमाको नाम पनि तपाईले पहिलो, बिचको र थर यसरी नै राख्नुपर्ने हुन्छ। अनि बाजेको नाम भनेको छ, यो बाजेको नाम पनि तपाईले अनिवार्य राख्नुपर्ने हुन्छ। यो बाजेको नाममा पनि आफ्नो बाजेको नाम, बिचको नाम, थर तपाईले चाहिँ राख्नुहोला है त। त्यसपछि लिङ्ग छान्नुहोस् भनेको छ। लिङ्गमा तपाई महिला हो कि पुरुष हो, तपाईले चाहिँ यसरी पुरुष हो भने पुरुष, महिला हो भने महिला, नत्र अन्य भनेर पनि छान्न सक्नुहुन्छ। तपाईले यसरी यहाँ लिङ्ग छान्नुहोला, मैले पुरुष छाने है, त्यसरी तपाईले पनि छान्न सक्नुहुन्छ। टेलिफोन नम्बर भनेको छ, यहाँनिर तपाईले आफ्नो फोन नम्बर लगाउनु होला। त्यसपछि यहाँ तल इमेल ठेगाना भनेको छ, तपाईले आफ्नो इमेल पनि राख्न सक्नुहुन्छ। ओके, अर्कोमा क्लिक गरिसकेपछि तपाईहरुले फेरि यहाँनिर नागरिकताको विवरण भनेर देख्न सक्नुहुन्छ। यहाँनिर जति पनि विवरण छ यो सबै विवरण तपाईहरुले भर्नुपर्ने हुन्छ। जस्तै स्थायी ठेगाना सुरुमा, सेकेन्डमा व्यक्तिगत विवरण भन्ने छ, त्यसपछि अहिले हामी नागरिकताको विवरण भन्नेमा छौँ। अब यो सकेपछि हामीले फेरि अपाङ्गता रहेको भए भन्ने कुरा हामीले भर्नुपर्ने हुन्छ। त्यसपछि अन्य रहेको छ, त्यसपछि सम्पर्क स्थान र पुनरावलोकन, यो सबै कुरा चाहिँ हामीले भर्नुपर्ने हुन्छ है त। अब यहाँनिर नागरिकताको विवरणमा हामीले अङ्कित क्षेत्र अनिवार्य छ भनेको देख्न सक्नुहुन्छ। यहाँ जन्ममिति भनेको छ, यो जन्ममितिमा तपाईहरुले आफ्नो जन्ममिति लगाउनु होला जुन नागरिकतामा तपाईको छ। त्यसपछि यहाँ इस्वी सम्वत र विक्रम सम्वत छ, यो दुईटै तपाईहरुले चाहिँ लगाउनु होला। त्यसपछि यहाँ नागरिकताको प्रमाणपत्र नम्बर भनेको छ, नागरिकता नम्बर तपाईहरुले जस्ट यहाँनिर लगाउन सक्नुहुन्छ। राष्ट्रिय परिचय पत्र नम्बर भनेको छ, यो अनिवार्य छैन, तपाईहरुले नलगाउँदा पनि हुन्छ, छ भने लगाउँदा हुन्छ। नागरिकता जारी जिल्ला भनेको छ, यहाँनिर जस्ट यसरी तपाईले साइडमा क्लिक गरेर नागरिकता जारी जिल्ला चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दाखेरि चुज गर्न सक्नुहुन्छ। त्यसपछि नागरिकताको किसिम भनेको छ, नागरिकताको किसिम तपाईहरुले यहाँ यसरी सेलेक्ट गरेर तपाईहरुको नागरिकताको किसिम कुन हो तपाईहरुले चुज गर्न सक्नुहुन्छ। प्रायःजसो धेरै हामी नेपालीको नागरिकताको किसिम भनेको चाहिँ वंशजको आधारमा हुन्छ, सो यहाँनिर वंशज चुज गर्नुहोला। त्यसपछि नागरिकता जारी मिति भनेको छ, यो नागरिकता जारी मितिमा तपाईहरुले नागरिकताको जारी मिति तपाईहरुले लगाउनु होला। यहाँनिर तपाईहरुले नागरिकताको विवरण अनुसार तपाईको जन्मस्थल चाहिँ के गर्नुहोला भन्दाखेरि भर्नुहोला। स्थायी ठेगाना जस्तै भनेको छ, यहाँनिर तपाईहरुले के गर्न सक्नुहुन्छ, यसरी टिक लगाउन सक्नुहुन्छ। टिक लगाउनु भयो भने चाहिँ तपाईले अगाडि भर्दाखेरि जुन तपाईको पर्मानेन्ट एड्रेस नै भर्नुभएको थियो, स्थायी ठेगाना नै भर्नुभएको थियो भने यहाँनिर त्यो अटोमेटिक आउँछ र तपाईले भरिराख्नु परेन। यदि त्यस्तो होइन भने तपाईले यसलाई अनटिक गरेर फेरि यहाँनिर भर्न सक्नुहुन्छ है त। जस्तै मैले यहाँ चाहिँ स्थायी ठेगाना जस्तै भनेर चाहिँ ठ्याक्कै के गरेँ भन्दाखेरि यहाँ अटोमेटिक आयो है त। यो नै मैले युज गरेँ, तपाईले नि यसरी युज गर्न सक्नुहुन्छ। गाउँ टोलको नाम भनेको छ, यहाँ तपाईले आफ्नो गाउँ टोलको नाम पनि दिन सक्नुहुन्छ। त्यसपछि स्थायी बसोबास ठेगाना, यो ठेगानामा मात्र मतदाताले मतदान गर्न पाउनेछन् भनेको छ। तपाईँ जस्तै अहिले तपाईँको जन्मस्थानमा बस्नुहुन्न, अर्कै ठाउँमा बस्नुहुन्छ भने तपाईहरुले तपाईँको स्थायी ठेगानामा मात्रै के गर्न सक्नुहुन्छ भन्दाखेरि मतदान गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि यहाँनिर तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि स्थायी ठेगाना जस्तैमा नै यहाँ पनि यसरी क्लिक गरिदिनु होला। त्यसो गरिदिनु भयो भने तपाईँको स्थायी ठेगाना नै माथि तपाईले जस्तो भर्नुभएको थियो त्यो यहाँनिर अटोमेटिक बस्छ। त्यसपछि यहाँनिर नागरिकता फोटो अपलोड भनेको छ, यहाँनिर तपाईले आफ्नो नागरिकताको फोटो अपलोड गर्नुपर्ने हुन्छ। यहाँनिर अगाडिको फोटो र पछाडिको फोटो भनेको छ। यो अगाडिको फोटोको अलिक तल चुज फाइल भन्ने अप्सन छ, यहाँ क्लिक गरेर तपाईले चाहिँ नागरिकताको अगाडिको फोटो अपलोड गर्नुहोला र पछाडिको फोटो भनेको ठाउँमा चाहिँ यहाँनिर तपाईले यसरी पछाडिको फोटो अपलोड गर्नुहोला है त। र यसरी नै तपाईहरुले विवरण भर्दै अर्कोमा थिच्दै जानुभयो भने चाहिँ अर्को सेक्सनमा पुग्न सक्नुहुन्छ। जस्तै यहाँनिर अहिले हामीले नागरिकताको विवरण भर्यौँ, त्यसपछि तपाईहरुले यो अपाङ्गता रहेको भए भन्ने अप्सनमा पुग्न सक्नुहुन्छ। अहिले मैले यहाँबाट उताको प्रोसेस गरिनँ किनभने मेरो अलरेडी भोटर कार्ड छ, त्यसैले गर्दाखेरि तपाईहरुले अपाङ्गता रहेको भए भन्ने अप्सनमा तपाईहरुले त्यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाई अपाङ्गता भएको व्यक्ति हो या होइन त्यो तपाईले सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ अन्य भनेको छ र त्यहाँ पनि तपाईले चुज गर्नुहोला आफूलाई पाएक पर्ने कुरा। सम्पर्क स्थान भनेको छ, सम्पर्क स्थानमा पनि तपाईहरुले आफूलाई पाएक पर्ने स्थान चुज गर्न सक्नुहुन्छ। र पुनरावलोकन भन्ने अप्सन छ, यसमा पनि तपाईहरुले चाहिँ त्यहाँनिर विवरणहरू हेरेर के गर्न सक्नुहुन्छ भन्दाखेरि भर्न सक्नुहुन्छ। र तपाईहरुले आवेदन दर्ता गर्नुपर्ने हुन्छ। आवेदन दर्ताको लागि तपाईहरुले यो लास्ट स्टेपमा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि एउटा मिति सेलेक्ट गर्नुपर्ने हुन्छ। कुन मितिमा तपाईँ त्यो सम्पर्क स्थानमा गएर चाहिँ के गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ र त्यहाँनिर तपाईहरुले आफ्नो के गर्न सक्नुहुन्छ भन्दाखेरि भोटर कार्डहरू चाहिँ लिन सक्नुहुन्छ है। तर तपाईले दर्ता नम्बर चाहिँ पहिला नै के गर्न सक्नुहुन्छ, यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। र त्यो मिति लिइसकेपछि तपाईहरुले के गर्नुहोला भन्दाखेरि लास्टमा दर्ता गर्नुहोस् भन्ने अप्सन अथवा सबमिट भन्ने अप्सन आउँछ, त्यहाँनिर तपाईहरुले क्लिक गर्नुभयो भने चाहिँ सो सक्सेस भयो भने चाहिँ त्यहाँनिर सक्सेस नै देखाउँछ हैन। र तपाईहरुले त्यहाँनिर एउटा दर्ता नम्बर पाउनुहुन्छ। त्यो दर्ता नम्बर लिएर तपाईले कुन ठाउँमा सम्पर्क स्थान कुन ठाउँ सेलेक्ट गर्नुभयो, कुन मिति तपाईले त्यहाँ तोक्नुभयो, त्यो मितिमा तपाई जानुपर्ने हुन्छ र त्यहाँनिर तपाईले के गर्न सक्नुहुन्छ, दर्ता नम्बर लिएर आफ्नो भोटर कार्ड चाहिँ लिन सक्नुहुन्छ। ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।